जेनजी एउटा अधुरो लेख्दा लेख्दै छरपष्ट भएको किताबको पान्ना झैँ, जसलाई पढ्नमा अलिकति कठिन तर बुझ्नमा धेरै सजिलो हुने गर्छ। जेनजीको पान्ना इन्स्टाग्राम टिकटकको दुनियाँमा खोजे छर्लङ्ग बुझ्न सकिन्छ, जसले चाहिँ किताबको पान्नाहरूबाट कम तर जिन्दगीको सच्चाइहरूबाट धेरै सिक्ने गर्छन्। परपक्क भएका मानिसहरू भन्ने गर्थे कि आजको जमानाको नानीहरू कस्तो बुझ्नै नसक्ने, केवल मोबाइलमै टालिएर बसिरहेको हुन्छन्, केही त गर्नै सक्दैनन्। तर आज जेनजीको तागत देखेर दुनियाँ छक्क परिरहेका छन्। दुनियाँले भन्छन् कि यो जेनेरेसनको युवाहरू छिट्टै हर चिज चाहिने गर्छ रे, तर कसैले यो बुझ्दैन कि आजको युवाहरू रातभरि अनिदो बसेर आफ्नो जीवनलाई जीवन्त बनाउने प्रयास गरिरहेको हुन्छ।
I'm from Nepal.
जब एउटा जेनजी आफ्नो परिवारको आवश्यकता पूर्ण गर्न रसिया र युक्रेनको युद्धमा तातो गोली खानसम्म तयार हुन्छ र त्यहाँ आफ्नो प्राणको बलिदान दिन पनि तयार हुने गर्छ र कतिले त त्यहाँनिर प्राणको बलिदान पनि दिएको छ, ताकि उसको प्राणको बदलीमा पाएको पैसाले आफ्नो परिवारले अलिकति सुकुन महसुस गरोस्। र कति जेनजीहरू आफ्नो देश छोडेर अरूको देश इजरायल र दुबईमा गएर पनि अरूको झाडा पिसाबहरू सफा गर्दै पनि खुसी भएर रिल बनाउने गर्छन्, ताकि उसको अलिकति कमाइले आफ्नो नानीले आफू जस्तो होइन, आफूले भन्दा राम्रो स्कुल पढ्न सकोस् भन्ने विचार राख्छन्। तर अर्कोतिर भ्रष्ट नेताको छोराहरूले आफ्नै देशमा बाउले लुटेको पैसा लगेर अरूको देशमा ठुलो ठुलो धनी कन्ट्रीमा गएर ऐयासी गरेको कसले चाहिँ मन पराउँछ र? अलिकति दिलमा त लागिहाल्ने कुरा हो नि। जब देशमा कोभिड जस्तो फैलिन्छ, अकाल फैलिन्छ, भेल पहिरो आउँछ, त्यति बेला यही जेनजीहरू एनजिओजको रूपमा गएर गाउँलेलाई त्यहाँनिर धेरै सघाउने गर्छ, धेरै सहायता पुर्याउने गर्छ। तर माथि बसेका सरकारले उनीहरूलाई चाहिएको चिजहरू दिँदैन भने मनमा त अलिकति लाग्ने नै कुरा हो नि। जेनजीकोमा सबै थोक त देखिन्छ, तर अलिकति सुकुन चाहिँ कम देखिन्छ। तर यिनीहरूले आफूभित्रको एन्जाइटीलाई हाँसेर लुकाउने पनि कला बोकेको छ। यिनीहरू वाइबमा जिने गर्छ तर हेटमा होइन। यिनीहरू अलिकति सेन्सिटिभ त छ तर सच्चा पनि छ। जेनजी त्यो जेनेरेसनको व्यक्तिहरू हुन् जसले डिएममा आफ्नो साथीहरू बनाउने गर्छ अनि क्याप्सनमा आफ्नो दिलको बात डल्लै खोलेर राखिदिने गर्छ। तर हामी जस्तो पुरानो जमानाको मान्छेले बुझ्न अलिकति गाह्रो पर्न जान्छ। कोही बेला स्पोटिफाई लुपमा बजाएर मस्त रहने गर्छन् त कोही बेला सानो टिकटक या त रिल्स बनाएर आफैले आफैलाई मोटिभेट गर्ने गर्छन्। कसैले सोध्यो भने कस्तो छौ भन्दाखेरि I'm fine भनेर भनिदिन्छ, तर एकान्तमा आफैले आफैलाई चिल्लाउने गर्छ, I'm very tired bro भनेर। यो जेनेरेसनको नानीहरू सधैँ नै सोच्ने गर्छ कि आज म छिट्टै सुत्छु, छिट्टै निदाउँछु भनेर, तर राति 2, 2:30, 3 बजीसम्म पनि पुरानो पुरानो च्याटहरू पल्टाइरहेको हुन्छ र कसैलाई मेसेज गर्दै गरेको हुन्छ, त्यसको जवाब पर्खिरहेको हुन्छ। त्यो न त जवाब आउँछ न त त्यो उसको कामना नै पुरा हुन्छ। फेरि सुत्छ अनि बिहान अलिकति जबरजस्ती अल्छीसँगै उठेर फेरि मोबाइलमा हेर्छ हिजोको केही आयो कि, नोटिफिकेसन अलिकति कम्ती छ भने यिनीहरूको दिल अलिकति दुख्ने गर्छ। यही हो जेनजीको सानो इतिहास। अनि हिजो जलेको नेपाल आज जेनजीले सम्हाल्न थालेका छन्। त्यहाँ फैलिएको फोहोर मैलाहरू आफै सफा गर्न थालेका छन्। आफ्नो दिलबाट देशलाई फेरि माथि उचाल्नमा तयार छन्। यही हो जेनजीको कहानी। अब तपाईँले जेनजीबाट चाहिँ के अपेक्षा गर्नुहुन्छ कमेन्ट गरेर अवश्य भन्नुहोला। अनि to be continued in next video. Till then, thank you so much. Bye.